यो झरनाको बारेमा थोरै केही भनिदिनु न।
यो झरना परापूर्वकालदेखि यसलाई मिग्लु झरना भनेर चिनिन्छ।
हजुर,
यो झरना चाहिँ साबिक जाँते 5 र साबिक जाँते 3 को सिमाना यसले छुट्याएको थियो भने अहिले लेटाङ नगरपालिका दायाँपट्टि, मेरो दायाँपट्टि लेटाङ नगरपालिका वार्ड नम्बर 8 र बायाँपट्टि मिक्लाजुंग 5 पर्दछ। यो सङ्गम स्थल हो। यो चाहिँ हेर्दाखेरि अचम्मको छ, ढुङ्गाको चेपबाट पानी झर्छ, यहीँबाट उद्गम बिन्दु यहीँ हो कि भने जस्तो लाग्छ।
यो ढुङ्गा खोपेर निस्किएको हो कि यताबाट छड्कै आएको छ यो?
तर यो ढुङ्गा खोपेरै आएको हो, तर योभन्दा माथि पानी छ, ढुङ्गाको चेपबाट आएको हो, यहीँबाट उम्रेको चाहिँ होइन। माथितिर पानी छ, यसको उद्गम बिन्दु चाहिँ अझै माथि छ।
होइन, मेरो मतलब के हो भने यो छेडेर दुलोबाट निस्केको छ कि यताबाट आएको छ?
दुलोबाट निस्केको हो। यहाँ त दुलो निस्केको हो।
दुलोबाटै हो।
यो मोरङ जिल्लाको लेटाङ नगरपालिका र मिक्लाजुंग गाउँपालिकाको बिचमा पर्छ। यो चाहिँ हो मोरङ जिल्ला समन्वय इकाइले यसलाई पर्यटकीय क्षेत्रको रूपमा चाहिँ सूचीकृत गरेको ठाउँ हो। मोरङ जिल्लामा यतिको सौन्दर्य बोकेको कुनै पनि वाटरफल झरना छैन र यो पूर्वाधारको अभावले, बाटोको अभावले गर्दाखेरि, पूर्वाधारको अभावले गर्दा यो यहाँ आउने मानिसहरूको सङ्ख्या अत्यन्तै न्यून छ। यद्यपि यहाँ झरना छ भन्ने कुरा चाहिँ मोरङ जिल्लाका सबै मानिसहरूलाई थाहा छ, तर बर्खाको समयमा यहाँ आउन सकिँदैन। अहिले हामी हिउँदको समयमा पनि बहुत कठिन यात्रा गऱ्यौँ। हामीले आधी घन्टाको समयमा खुट्टो कहाँ टेक्ने भन्ने पनि बडा मुस्किलले आइपुगेका छौँ, पसिनै पसिना भएका छौँ।
सरलाई मैले अलिकति रोकेँ, यो झरनाको नामसँग के सम्बन्धित छ? कोलुङ्ग झरना भन्नुको अर्थ के हो?
यो कोलुङ भनेको चाहिँ ढुङ्गा, लुङ भनेको लिम्बू भाषाबाट रहेको हो, लुङ भनेको ढुङ्गा हो। अब यो कोल भन्ने चाहिँ विशेष गरेर लिम्बू भाषाकै यो संस्कृत लिम्बू भाषाविदहरूले यसको चाहिँ व्याख्याको बढी गर्लान्। मलाई थाहा भएसम्म लुङ भनेको ढुङ्गा हो र कोलुङ सायद ठुलोबाट झरेको हुनाले यसलाई कोलुङ भनेको हो कि, यद्यपि म यसको बारेमा प्रश्न चाहिँ छुइनँ। यसलाई परापूर्वकालदेखि नै कोलुङ भनिन्छ। यो हेर्दा थोरै ठाउँ छ, तर यो ढुङ्गाको कारणले गर्दा यहाँ गहिराइ चाहिँ लगभग 50 फिटको गहिराइ छ अरे। यहाँ धेरै मानिसहरू चाहिँ पौडी खेल्न थोरै समय थोरै ठाउँ छ, म पौडी खेल्न माहिर छु, म पौडी खेल्न अभ्यस्त छु भनेर पस्ने मानिसहरूलाई पनि यहाँ ढुङ्गाको चेपमा पत्ता लगेर खाने र 2-3 दिनसम्म लास यहीँ बेपत्ता, यहीँ अड्काएको अवस्था छ। त्यस हुनाले यो जति हेर्दा सानो चान्चुने जस्तो देखिए पनि त्यति नै खतरनाक पनि छ। त्यसो हुनाले यहाँ अभ्यस्त छु भनेर यो ठाउँमा पस्ने प्रयास गर्नु राम्रो होइन।
एकदमै मलाई पनि अब यो यति थोरै हाइटमा यतिको यो जुन सुनिएको थिएँ त्यो सुन्दरता छ त भन्ने कुरा लागेको थियो। तर यहाँबाट जब यो एउटा गुफा जस्तो देखिन्छ माथिबाट, माथि खुल्ला भए पनि लगभग यो गुफा जस्तो आकृतिबाट छिर्नुपर्छ हामी। त्यो छिर्दै भित्र आउँदाखेरि एउटा भिन्दै संसारको अनुभूति हामीले यहाँ गऱ्यौँ। यो अब यो अलौकिक नै छ। यहाँ ढुङ्गाको बिचबाट पानी निस्किएको छ, यसको मूल कहाँ छ त्यो त यहाँबाट माथि चढेर कसैले हेरेको छैन होला। यहाँको वास्तविक अहिलेको वस्तुस्थिति हेर्दाखेरि चाहिँ यो ढुङ्गाको बिचबाट नै यो झरना निस्किएको छ। कोलुङ्ग झरना मोरङको उत्तरी क्षेत्र मिक्लाजुंग र जो जाँते लेटाङको सिमानामा रहेको यो कोलुङ्ग झरना एकदमै रमणीय, घुम्न लायक झरना भेटेँ मैले चाहिँ।